Welcome back to the my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ एकदम ठिकठाक छु। अहिले चाहिँ लगभग 8 बजिसक्यो यतिखेर। यतिखेर मैले लुगा सुगा धोएर पनि छतमा सुकाइसकेँ। अब चाहिँ पूजा चाहिँ गरेको छुइनँ होइन, बिस्तारै गर्छु भनेर। अनि सरी,
Control. Control.
अनि घरहरू पुछपाछ केही गरेको छुइनँ, घर सर पुछपाछ गर्छु। पूजाको भाँडा पनि अलरेडी मस्काइसकेको छु मैले। आजको दिन के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु। मौसम भन्नुहुन्छ भने एकदम रमाइलो खालकै छ, पानी पनि छैन घाम पनि छैन, रमाइलो छ। अब दिउँसो चाहिँ के हुन्छ टुङ्गै हुँदैन क्या, पाहाडमा एकैछिनमा पानी पर्छ एकैछिनमा घाम पनि लागिहाल्छ साथीहरू। अनि साथीहरू, मेरो च्यानललाई जसले हेरेर सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, गरिदिनु भएको छ भने thank you very much पनि भन्न चाहेँ। ल र सँगसँगै लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् भन्ने अनुरोध गर्दै म लाग्छु। आजको मेरो भ्लगिङ पनि छ, गर्नुपर्ने कामहरू पनि छ, काम सँगसँगै भिडियो बनाउँदै जाने नै छु। आज छ इन्जोय गर्नुहुन्छ होला आजको मेरो भिडियो हेरेर भन्ने छ। अब लागौँ भान्सातिरै। हामी आएर चाहिँ यतिखेर मकै बारीमा मुन्टा टिप्नका लागि छ त टिक्क निस्किने गरी क्या। हामी चाहिँ बारीमा मुन्टा टिप्दैछौँ यतिखेर। हाम्रो पहाडतिर चाहिँ मुन्टाको सिजन हो, सागसब्जीको एकदम धेरै हुन्छ क्या यतिखेर चाहिँ मुन्टाहरू। मकै खाने बेला यहाँको पनि भएको रहेछ क्या है, तर स्टेप स्टेपको रहेछ क्या मकै चाहिँ। भेट्नुभयो अलिअलि? कर्णाले चाहिँ भेटिराख्नुपर्छ, मैले चाहिँ मुन्टै भेटिरहेको छुइनँ। भेटिँदैछ अलिअलि म यहाँ।
हुँदैछ अलिअलि। एउटा एउटा।
कुन बुवाले लगाएको, अरूले लगाएको कि बुवाले नै होला। नटिप्नु पर्दैन मुन्टै है। बोडी र आलुको सब्जी पकाउँछु, रहरको दाल मैले बसाएर आइसकेको छ। अनि मुन्टा केलेर मुन्टा बनाउँछु। बैगुनको अचार सर्नाले ल्याइदिइसक्नु भएको छ। के के गर्छु सेयर गर्दै जाने नै छु। बुवा पनि यसको यसको मुन्टा टिप्दै हुनुहुन्थ्यो। जाउँ माथि, let's go. है मुन्टा फ्रेस फ्रेस मुन्टा केलाउँदैछौँ हामी फर्सीको इस्कुसको। ए धनियाँ चाहिँ ल्याउनु बिर्सेछु। मेरो बोडी र आलुको सब्जी पनि पाक्यो, बोडी र आलुको सब्जी। अब पकाउँछु म मुन्टा। साथीहरू, यो मोबाइलमा चाहिँ त्यति राम्रै देखिरहेको छैन क्या हिजोको भिडियो, तर एकदम बाहिर हेर्दा चाहिँ एकदम राम्रो कलर पनि आइरहेको छ सब्जीको। कसले आएको थिइन्? घर पुस्दिनँ।
किन काँक्रा चाहिँ किन नखानु? सक्नुहुन्छ हाम्रोतिर पानी यस्तो धेरै परिरहेछ है, पुरै पानी। तर हाम्रोतिर चाहिँ एउटा राम्रो चाहिँ के छ भने पानी जम्दैन क्या तराईमा जस्तै गरेर चाहिँ। अब हाम्रो सरको ड्रागन पनि सबै बिगाएर भनेर टेन्सन गरिराख्नु भएको थियो। अब के गर्नु, मान्छेको कति बानी क्षति त भइरहेको छ भने अब यस्तै हो, फलफुलहरू अब बिग्रिन्छ होइन। प्रकृतिसँग कसको के लाग्छ र। अब हाम्रो बसमा छैन यो पानी कन्ट्रोल गर्न, अलिकति त मानवीय लापरवाहीले गर्दा पनि हुन्छ हुन चाहिँ। मैले ब्लग चाहिँ अघि नै सुरु गरेँ हो साथीहरू। आज मेरो मङ्गलबारको व्रत मैले अघि नै भनिसकेको छु। अब चाहिँ पानी परिरहेछ, पानी रोक्नेको नाम छैन है, त्यसैले म मेरो यहाँ जुगाड गर्दैछु। मैले अघि नै मकै सकै खाइसकेको छ। यहाँ बल्झी भान्जा आउनुभएको छ, त्यसैले उहाँलाई मकै पोलिदिन लागिरहेको छु। म चाहिँ बारीमा जान लागेँ अब मकै भाँच्नका लागि। हेर्न सक्नुहुन्छ है, कस्तो हेर्न सक्नुहुन्छ, एकदम पानी परिरहेछ अझ पनि। एकचोटि चाहिँ मैले लुगा फेरिसकेँ, अब फेरि पनि फेर्नुपर्छ होला भनेर चाहिँ यो ओढेको छु। हेर्नु यसले कतिको प्रोटेक्ट गर्छ। पनि मैले मकै पोलेर खाएको हुनाले आगो छँदैछ, यता खोले बसाउनु भएको छ मम्मीले आगो जोडेर। अब चाहिँ म जान्छु मकै बाँच्नलाई। पानी चाहिँ फेरि परिसक्यो, त्यसो चाहिँ छिटो गएर म टिपेर लिएर आउँछु मकै। हाम्रोतिर झन् जुका चाहिँ लाग्दैन कि, जुका नलाग्ने भएकोले चाहिँ त्यति डर हुँदैन बारी पस्न पनि। जुका लाग्ने भए चाहिँ म पस्ने नै थिइनँ बारीमा। बारी पनि आइपुग्यो। अब छिटो छिटो म धेरै पनि भाँच्दिनँ, 4-5वटा भाँच्छु। मकै बारी पनि आइपुगेँ म। धेरै होइन, 4-5वटा गोटा मकै भाँचिदिइसकेँ। यहाँ पाइपीमा राखेको छु, धन्न म भिजेको छुइनँ कि, त्यो चाहिँ प्रोटेक्ट भयो। अब गएर म मकै पोलिदिन्छु। खुट्टामा चाहिँ सिकसिक लागिरहेछ मलाई। मैले मकै हालिसकेको छु ढुङ्ग्रोमा। यो मकै खाना जति मिठो हुन्छ नि, पोलेर खाना चाहिँ साह्रै गाह्रो लाग्छ क्या मलाई चाहिँ। र मम्मीहरूले नै पोलेर दिनुहुन्छ। मम्मीहरू माथि किचनमा गइसक्नु भएको छ गोठको काम सकेर, त्यसैले म आफै पोलिदिँदैछु भान्जाको लागि मकै। यहाँ चाहिँ एकछिन डढिहाल्यो मकै। अब मैले 3टा मकै पोलेँ। अब यो म लगिदिन्छु माथि बाबुलाई, भान्जालाई। बडी चाहिँ कुहेर
मासु अलिकति लिएर आउनु।